नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश अधिकारी। उहाँ जसपा नेपालका सांसद हुनुहुन्छ, सोही पार्टीका नेता पनि। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सरकार, प्रतिपक्ष अनि विकसित नेपालको राजनीतिक घटनाक्रम, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सर, अब कहाँबाट म प्रवेश गरेँ भने नि, तपाईँ जसपा नेपालको नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, त्यसको सांसद पनि हुनुहुन्छ। जसपा नेपालको हिजो अर्थात् बुधबार बसेको संसदीय दलको बैठकले ओली नेतृत्वको सरकारलाई दिइआएको समर्थन फिर्ता लिने निर्णय गर्यो। यत्रो समयसम्म समर्थन जनायो, अहिले फिर्ता लिने निर्णय गर्यो। यो के के कुरामा मिलेन? किनभने दुई दिन अगाडि मात्रै, अर्थात् सायद सोमबार हुनुपर्छ, सोमबार उपेन्द्र यादव र राजकिशोर यादव तपाईँको पार्टीका दुईजना सांसद नेतृत्व पङ्क्तिका मानिसहरू केपी शर्मा ओली, शेरबहादुर देउबा र यी दुईटा ओली देउबाका सहयोगीहरूलाई समेत साथमा राखेर वार्ता भएको आम सञ्चार माध्यममा प्रचार प्रसार भएको थियो। के प्रस्ताव तपाईँहरूको तर्फबाट भएको थियो? उनीहरूले के प्रस्ताव गरेका थिए? के कुरा मिलेन र दुई दिनपछि तपाईँहरूले सरकारलाई दिइआएको समर्थन फिर्ता लिनुभयो? सुनौ त, यो अलि स्पष्ट होस् है, यो आम मानिसले बुझ्नु जरुरी छ।
ठिक छ। यो के थियो भने हाम्रो गत बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले नै सरकारको बारेको समीक्षा गर्यो, समग्र राजनीतिक समीक्षा सँगसँगै सरकारको स्थितिको पनि समीक्षा गर्यो। समीक्षा गर्दै गर्दाखेरि अहिले यो दुई दिनको मात्रै होइन, यो लगभग 15-20 दिनभन्दा बढी भइसक्यो जुन दिनमा हामीले कार्यकारिणी समितिको बैठक बस्दाखेरि र त्यो बैठकबाट एउटा निर्क्योल के निस्क्यो भने अब एक वर्ष लगभग सरकारको पुग्न आँटिसक्यो र सरकार यो सत्ता गठबन्धन जुन जुन आधारमा बनेको थियो, जे कारण देखाएर बनेको थियो, त्यो कारणहरूतर्फ सफल भइरहेको देखिँदैन, त्यतातिर उन्मुख पनि भएको छैन। त्यस कारणले त्यो कुनै आश नदेखेको हुनाले त्यति बेला कार्यकारिणी समितिले निर्णय गर्यो कि अब सरकारलाई समर्थन दिइरहनुको औचित्य रहँदैन। यस कारणले यसबारेमा संसदीय दललाई निर्देश गर्यो कि उपयुक्त के हुन्छ के गर्ने भन्ने कुरा संसदीय दललाई निर्देश गर्यो र संसदीय दलले पनि त्यही आधारमा निर्णय गर्नेछ भन्ने किसिमबाट गयो। र संसदीय दलको बैठक पनि विभिन्न ढङ्गले बसिरहेको अवस्था थिएन, सांसदहरूको बाहिर केही थियो, संसद यी कुराहरूले केही दिन 10-15 दिन हामीलाई लाग्यो त्यो टाइमहरू गर्न। तर त्यसै बिचमा यहाँले भने जस्तै जब हाम्रो निर्णय भइसके पछाडि एक प्रकारको बाहिर आयो, खेलाबेलाहरू भयो। त्यो भइसके पछाडि सरकारकै तर्फबाट एकपल्ट कुराकानी गरौँ न भन्ने पहल भयो र त्यो कुराकानी गर्यो, प्रधानमन्त्रीजीले
सरकारले प्रस्ताव गर्यो, सरकारको तर्फबाट ओलीजीले कल गरे।
हो, अनि कुरा गरौँ भन्दाखेरि ठिक छ, कुरा गर्ने केही भएन। कुरा गर्दा फेरि त्यसैको परिणाम थियो त्यो यहाँले भने जस्तै सोमबारको बैठकको प्रस्ताव। र त्यो छलफलमा हामीले प्रष्ट रूपमा समृद्धि, सुशासन खोइ, समृद्धि खोइ, बजेटको कस्तो प्रकारको आयो, कुन आकारको आयो, कसरी बजेटमा चाहिने विभेद भयो, यी सँगसँगै महँगी नियन्त्रण खोइ, भ्रष्टाचार रोकिएको खोइ, होइन, यी लगायतका कृषिमा जुन प्रकारको अप्ठ्यारापनहरू देखा परिराखेको छ, सबै जनताका जनजीवनहरू जुन सरल भइराखेका छैन, कष्टकर दिनदिन अनुदिन कष्टकर हुँदै गइरहेको छ, त्यतातिर सरकारका कुनै पाइलाहरू छैनन्। यी सबै कुराहरूलाई हामीले उठाएर सरकार यो समक्ष वार्तामा राखेकै हो हाम्रो। त्यसमा हामी गर्छौँ, यो कहिले गर्छौँ, संविधान संशोधनको मुद्दा उठाएको थियो यो गठबन्धन भन्दा फेरि, जसका आधारमा एउटा समर्थन प्राप्त गर्ने आधार पनि बनेको थियो, त्यो खोइ, त्यसमा त कुनै पाइली चालिएको छैन, कुनै पहल भएको छैन। यी सबै कुराहरू त्यो वार्तामा राखियो, जसमा सरकारका जवाबहरू त्यता बेलामा आएका कुराहरू त्यति हामी आश लाग्दो देखिएन। नदेखिए पछाडि कुनै कुरामा पनि आश लाग्दो अवस्था जवाब नदेखिए पछाडि हाम्रो निर्क्योल के भयो भने अनि हिजो बुधबार बसेको संसदीय दलको बैठकले अब एक वर्षको सरकारका यी क्रियाकलापहरूले गर्दाखेरि अब समर्थन दिएर बसिरहनुभन्दा रचनात्मक प्रतिपक्षमा बस्नु उपयुक्त हुन्छ भन्ने ठहर गरेर बस्यो।
एउटा सोधौँ, सुशासन खै, समृद्धि खै, भ्रष्टाचार खै, भ्रष्टाचारको विषयलाई सम्बोधन गरेको खै, महँगी नियन्त्रण खै, अर्थात् जनजीवन यत्रो कष्टकर हुँदा पनि किन सरकारले राम्रो काम गरेन भन्यो भन्दा पनि मानिसहरू चर्चा चाहिँ के गर्दछन् भने उपेन्द्र यादवजीले मलाई उप प्रधानमन्त्री र मालदार मन्त्रालय खै, प्रदेशको मुख्यमन्त्री मेरो पार्टीलाई खै, तिमीले किन दिएनौ, तिमी एक्लै मात्रै खाएर हामी तिमीलाई चाहिँ काँधमा बोकेर हिँडिरहने भनेर प्रस्ताव गर्नुभएको थियो।
हजुर, हजुर,
होइन, त्यो चाहिँ हामी दिन सकिँदैन, अर्कोले खाइरहेछ म पनि खाइरहेछु, किन दिने भनेर नदिया हुनाले कुरो मिलेन भन्छन्। के हो भन्छन् त्यसो, मतलब सबै सञ्चार माध्यममा त्यही आएछ।
मलाई होइन त्यो
मन्त्रालय मागेको मालदार मन्त्रालय दिन ओलीजीले तयार भएनन्, किनभने आफ्नै मान्छेले खानुपर्छ भन्नेमा पुगे। अनि तराईको हिसाब अथवा मधेस प्रदेशमा पनि अर्को एउटा सहयोगी छँदैछ, किन फेरि यो विभागमा भन्ने हिसाबले भन्छ।
होइन, त्यस्तो त अब कसरी बजारमा के आयो त्यो त मलाई त्यो भएन, तर त्यस्तो कुरा होइन।
होइन,
यदि त्यस्तो हो भने त एक वर्ष अगाडि यो सरकार बन्दै गर्दा भनौँ न अफरै भएको थियो नि एउटा मन्त्रालय दिने भनेर, होइन? मन्त्रालय मालदार आलदार त्यस्तो कुनै कुरा छैन, किनभने सधैँ सरकार मालदारै मन्त्रालयमा बसेको पनि स्थिति छैन, सरकारमा बस्दाखेरि पनि विभिन्न मन्त्रालयहरूमा बसिएको स्थिति पनि हो। त्यस कारणले त्यो कुरा होइन। कुरा के हो भन्दाखेरि हामीले त्यति बेला पनि होइन एउटा मन्त्रालय त दिन त अहिले पनि बार्गेनिङ गरेको भए भनेको भए दिइन्थ्यो, किनभने देखिरहनु भएको छ समीकरणले राष्ट्रिय सभामा यो सरकार सरासर अल्पमतमा जान्छ, पर्छ।
अल्पमतमा पर्यो होइन, यो
अनि त्यो परिरहँदाखेरि त सरकारले किन त्यो चाहँदै होला र?
सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्यो, ओली सरकार ठुलो समस्यामा फस्यो।
हामीले एक हो यस
अब यसको अर्थ
त्यो पनि छ, एउटा कानुनी अप्ठ्यारो त्यो अब छ, त्यो छ।
कानुन
भन्न खोजेको यदि त्यो हो भने त एउटा मन्त्रालय दिन त सरकारलाई केही आपत्ति थिएन, हुन्थ्यो होइन? त्यो एउटा दुईवटा दिनलाई कुनै खास छैन। तर हामी सरकारमा जाने भन्ने कुरा त केही कजहरूलाई गरेर नगएको, ल यो गरेर देखाउ न त अनि हामी हेर्छौँ भनेर हो। कुराकानी हुँदाखेरि एउटा कुरा त स्वाभाविक हो, प्रदेशहरूमा भइरहेको बजेट वितरणको जुन इस्यु छ, सङ्घीयतालाई बलियो बनाउनु पर्ने जुन प्रकारको इस्युहरू छन् जसपा नेपालको, ती कुराहरू त उठेकै हो, उठाउनै पर्छ र ती उठाएरै त्यो कुरा राखिएको हो र त्यस आधारमा त्यहाँ पनि कुनै आश लाग्दो भएन, मैले अघि भने त्यस कारणले पनि
सुशासन अनि यो भ्रष्टाचारको विषय उठ्दा अब यत्र दुनियाँ भ्रष्टाचार त जारी छ, भइरहेछ, बार्गेनिङ चलिरहेछ, घुसका कुरा चलिरहेछ, त्यो त एकदम ठिकै छ, राम्रै भइरहेछ त भन्नु भएन ओलीजीले।
होइन। कहाँ होइन ओलीजीले त
होइन, किन भन्नु, किनभने मन्त्रीहरू बार्गेनिङ गरिरहेछन्, अर्को प्रतिपक्षको पनि त्यहाँ उपस्थिति छ, अनि बिचौलियाको सारा अडियो रेकर्डहरू बाहिर आइरहेछ।
होइन त्यो कुरा त हामीले हाम्रो 11 बुँदामा कुरा उठाएर राखेका छौँ, यहाँले हेर्नुभयो होला। हामीले 11 बुँदामा त्यो कुरा बिचौलियाहरूको पहुँच जताततै भयो, हरेक क्षेत्रमा राज्यको कहीँ चाहिने उपस्थिति जसो देखिँदैन, एउटा त छँदैछ होइन, सुशासन राज्यको कुनै कतै उपस्थिति छैन, हरेक ठाउँमा बिचौलियाहरूले खेलेका छन्, सिन्डिकेट प्रणाली लागू भइराखेको छ। यो कुरा त सरकारको फेलियर सिचुएसन हो। अब प्रधानमन्त्रीज्यू त होइन मैले त राम्रो गरेको छु, यो गरेको छु भनिहाल्नुहुन्छ, अब त्यो उहाँको धर्म होला। तर एउटा कुरा के हो भने उहाँले म अनुहार पनि हेर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, म गर्दा पनि गर्दिनँ भन्ने जुन चाहिँ छ त्यो चाहिँ भूत्य साबित भएको छ।
धर्म।
त्यस कारणले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने
अब यस विषय के रह्यो भने तपाईँको पार्टीको तर्फबाट उपराष्ट्रपति त हुनुहुन्छ, अब यस्तो अवस्थामा तपाईँहरू सरकारमा सहभागी हो कि होइन भन्ने प्रश्न उठान गर्दा के भन्ने?
होइन। राष्ट्रपति उपराष्ट्रपति सरकारसँग सम्बद्ध विषय भएन होइन, किन उहाँ त अब हाम्रो पार्टीको सदस्य पनि रहनु भएको छैन होइन।
होइन, के सबैले त्यसै भन्छन्। ऊ रामवरण यादव उनी निवृत्त भए काङ्ग्रेस बाहेक उनले आँखै देख्दैनन्।
हजुर,
अब रामचन्द्र पौडेल राष्ट्रपति हुँदै पनि हाम्रो काङ्ग्रेस भन्छन्, स्लिप्प चिप्लेर झुकिएर भनेको पत्रकारको फेला परिहाल्ने, अब काङ्ग्रेसै हो त के गरौँ भन्छन्।
यो त्यो आश
अब यो ड्रामा नाटक जस्तो चल्दैन। ऊ विद्यादेवी भण्डारीले रिन्यू गरिसक्नुभयो। यो राष्ट्रपति उपराष्ट्रपति भनेको चाहिँ राजनीतिक मानिस होइन, हामीसँग होइन, उही सभामुख हो। अहिले देवराज घिमिरेको भूमिका, हिजो सुभाष नेम्बाङको भूमिका जस्तो, यो के नाटक हो? यो होइन होइन भन्ने अनि फेरि त्यसैको हो भन्ने।
होइन, यो अब यसो छ, यसो हो कि तपाईँको अब संविधानले बनाइदिएको अवस्था त्यो न्युट्रल पोजिसनमा बस्नुपर्छ यी पदहरू भन्ने ढङ्गको परिकल्पना र त्यस आधारमा न्युट्रलै हो। तर आस्था त कसैको मार्न सक्ने कुरा हुँदैन, आस्था त हुन्छ, त्यो आस्थाकै आधारमा त्यहाँ पुग्नु पनि भएको हो उहाँहरू, होइन? र अहिले त्यही भने त्यो आस्थाकै उहाँ सांसदै हुनुहुन्थ्यो, रामचन्द्र पौडेल पनि राष्ट्रपति हुनुभन्दा अगाडि सांसदै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको लडे होइन।
होइन, पार्टीले सिफारिसै गरेर गएको हो नि, पार्टीले सिफारिसै गरेर गएको। 17 पटक प्रधानमन्त्रीमा लडेको पनि हो, हारेको हो, पराजित भएको हो
अनि अहिले वर्तमान उपराष्ट्रपति राम साहेब पनि सांसदै हुनुहुन्थ्यो जसपा नेपालको।
जसपा नेपाल।
त्यस कारणले त्यो त राजनीति गरेरै त्यो ठाउँमा पुग्नु भएको पृष्ठभूमि त्यही छ।
तथापि यो पब्लिकलाई भ्रम नि के उहाँ चाहिँ स्वतन्त्र हो, निष्पक्ष हो।
हो
अब त्यो रामचन्द्र पौडेलका काङ्ग्रेस बाहेक कोही भेट्नै जाँदैन, सायद तपाईँको राम सहायजीकोमा पनि त्यस्तै छ।
हो त्यसकारण हो हो हो
मतलब एउटा यो भन्ने एउटा, गर्ने अर्को, यथार्थमा के व्यवहारिक अर्को पक्ष छ नि त।
हो एक्ज्याक्टली। यसकारण मैले भनेको, यसकारण हामी के भन्दैछौँ भने म के भन्छु भने यो निर्वाचन प्रणाली र यो प्रकारको शासकीय स्वरूप जुन प्रकारको छ त्यसले चाहिने समाधान पनि दिँदैन। एउटा जननागरिक होइन भने सिस्टम हो शासकीय स्वरूप अहिले राष्ट्रपति जुन प्रकारले हामी बनाउने होइन, जस्तै होइन मैले होइन एउटा हो व्यवस्थाभन्दा पनि यो संविधानमा होइन भने शासकीय होइन यही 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 व्यवस्थामा पनि हामीले के भन्छौँ भने शासकीय स्वरूप र निर्वाचन प्रणाली करेक्सन गर्न सकिन्छ, गर्नुपर्छ, सकिन्छ होइन गर्नुपर्छ।
अर्थात् यो त सिस्टमको कुरा आयो, सिस्टमकै कुरा आयो नि त, व्यवस्थाको समस्या हो यो त, संविधानको समस्या हो, व्यवस्थाकै समस्या। न त्यो त एज अ होलमा चेन्ज गर्ने कुरा आयो नि त, त्यो भने त व्यवस्थामै समस्या आयो नि।
यो यसकारण भनेको कि अहिले राष्ट्रपति हामीले कसो संविधानमा परिकल्पना न्युट्रल बस्नुपर्छ, तर हामी न्युट्रल मान्छे त ल्याइरहेको छैनौँ होइन। सभामुख न्युट्रल बन्नुपर्छ भन्ने छौँ, तर सभामुख त एउटा अर्कै रोलको भयो, त्यो एउटा कुरा होला। तर राष्ट्रपति र उपराष्ट्रपति जो बनाएको छौँ हामीले त्यसको परिकल्पना के हो भने के अरे न्युट्रल हुनुपर्ने हो। त्यस कारणले त्यस्तो व्यक्ति त हामी खोजिरहेको छैनौँ होइन। जस्तै हिजो संसारमा यस्तो ठाउँ भएको ठाउँ विभिन्न उदाहरणहरू पनि छन्, त्यस कारणले यो रहन सक्दैन, किन आस्था त छ नि उनीसँग, आस्था जोसँग पनि हुनसक्छ, एउटा न्युट्रल मान्छेसँग पनि, एउटा विज्ञहरूसँग पनि, कानुनविदसँग पनि आस्था हुनसक्छ, तर पनि दलमा नलडाइएको अथवा प्रत्यक्ष एक्टिभिस्ट नभएको भयो भने त्यो एउटा रिजल्ट हुनु। यस्तो परिकल्पना त्यस्तो हुनुपर्ने हो है मेरो भनाइ। यस्तो सिस्टममा चाहिने कुनै कानुनविद होइन, लयर्सहरू ठुलो जो दलमा आस्था आफ्नो ठाउँमा होला तर दलसँग आबद्ध नरहेकाहरूको ती सिनियर मान्छेहरूलाई बनाउँदा अथवा त्यस्तै अन्य विज्ञहरू विभिन्न क्षेत्रमा विधामा चाहिँ भएकाहरू जो राष्ट्रलाई खाँचो छ त्यसले राष्ट्रप्रति एउटा जिम्मेवारीपूर्वक राष्ट्र प्रमुखको हैसियत चाहिँ गर्न सक्छ, त्यस्तो पनि हुनसक्छ कि यस्तो परिकल्पना हुनु पर्यो। अदरवाइज यसलाई के हो भने हामी त कुन शासकीय स्वरूप चाहन्छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, त्यो शासकीय स्वरूपबाट जाउँ।
राष्ट्रपति वा प्रधानमन्त्री कि राष्ट्रपति मात्रै,
हाम्रो भनाइ त राष्ट्रपति नै हो, राष्ट्र भएन भने कुनै पनि कार्यकारी प्रमुख, तर फेरि डाइलमा हुन्छ।
इनकेस त्यस्तो भएन भने
एउटा के हुन्छ भने प्रधानमन्त्रीलाई बनाउने हो भने कि त हेड अफ स्टेटको पनि राइट दिनु पर्यो, हेड अफ स्टेटको राइट चाहिँ फेरि अरूसँग राख्ने, अनि गभर्मेन्टको इस्यु प्रमुख मात्रै राख्ने भन्दाखेरि अहिले जस्तो छ नि त्यो त्यो छासमिस हुनसक्छ। त्यस कारणले राष्ट्रपति नै जो हेड अफ स्टेट हुन्छ उही नै कार्यकारी प्रमुख हुने हो र ऊ सांसदबाट सरकार मन्त्रीमा हुन हुँदैन, सांसदले विधायकी काम मात्रै गर्नु।
सांसद, मतलब उसले छनौट गरेर लाइक अमेरिकै जस्तो,
अमेरिकै जस्तो, तर त्यसमा अलिकति सानो संशोधन, जस्तै म त के हो हाम्रो जस्तो देशमा अमेरिका जस्तो मात्रै भएर पनि हुँदैन, हाम्रो जस्तो देशमा मन्त्रीहरू जो राष्ट्रपतिले कार्यकारी प्रमुखले छान्नुहुन्छ ती मन्त्रीहरूलाई पनि उस संसदप्रति जवाबदेही बनाउने, अर्थात् एउटा अहिले वर्तमान अवस्थामा एउटा कुनै मन्त्रीलाई पर्टिकुलर मन्त्रीलाई अविश्वास प्रस्ताव लाउने ठाउँ छैन, तर त्यसरी चुनिएको ठाउँमा चाहिँ यदि त्यो मन्त्रीले गल्ती गर्यो या विभिन्न कारणले उसले एउटा राष्ट्रपति रिझाएर सरकारमा जान सक्छ, मन्त्री बन्न सक्छ, केही हुनसक्छ, या विभिन्न लभ साइडिङ हुनसक्छ राष्ट्रपतिको कुनै कारणले भने प्रमुखको कार्यकारी प्रमुखको त्यस्तो भयो भने त्यसले चाहिँ के छ भने तर उसले चुनिएको मान्छे उसको मन्त्रीलाई मात्रै पनि अविश्वासको प्रस्ताव लाउने, एउटा कुनै पर्टिकुलर उसले गल्ती गरेको ठाउँमा, जस्तै अहिले विभिन्न केसहरू देखिन्छ नि, विभिन्न मन्त्रालयका विभिन्न कुराहरू देखिन्छ, त्यस्तो अवस्थामा यदि संसदले चाह्यो भने सांसदले विधायकले चाहिँ चाहँदाखेरि उठाउन पाउने, उसलाई विश्वासको उसलाई जवाबदेही त्यहाँप्रति बनाउने। त्यसो भएपछि के हुन्छ भने उसले सुशासनको सवाल कायम गराउनमा सक्ने, महाभियोग अविश्वासको प्रस्ताव जे भनौँ त्यसलाई चाहिँ नि अविश्वासकै प्रस्तावमा जान्छ, महाभियोग एउटा कुरा भयो र अविश्वासको प्रस्ताव पार गरेर उसलाई हटाउन सक्ने संसदले, त्यसको ठाउँमा फेरि सांसद हुँदैन, त्यसको ठाउँमा फेरि राष्ट्रपतिले अर्को ठाउँ ल्याउन सक्नुहुन्छ, त्यसको कुरा कार्यकारी प्रमुखले अर्को मान्छेलाई बनाउन सक्नुहुन्छ, तर उसलाई जवाबदेही त्यहाँ पनि बनाउने ढङ्गको गरियो भने यो अमेरिकन सिस्टम संशोधनको आवश्यकता छ।
मतलब महाभियोग लाग्न सक्ने अवस्था कायम राख्ने, मतलब संविधानमा व्यापक संशोधनको कुरा आयो। संशोधन कि पुनर्लेखन?
अब संशोधन भने पनि पुनर्लेखन भने पनि यी कुरा करेक्सन गर्नुपर्छ हो।
जे होस् करेक्सन गर्नु पर्यो, सचिनु पर्यो, यही रूपमा अब संविधान बाँच्न सक्दैन, चल्दैन, यसरी चल्दैन भन्ने तपाईँको आशय।
होइन, यो के हो भने यही रूपमा भन्दा पनि यसलाई यसरी जुन यो शासकीय स्वरूप, यो निर्वाचन प्रणाली यति महँगो भएको छ, यो देशले धान्न सक्दैन, विकृति र विसङ्गतिहरू रोक्न सकिँदैन।
सर, म तपाईँले यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहँदा नि नेपालमा हेर्नुहोस्, यसै पनि दलका नेताहरू र दलका नाम हेर्नुहोस् त, माओवादी त्यो नेपाली नामै होइन, मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, चे गोइभारावादी, अनि अरू राम मनोहर लोहियावादी, जयप्रकाश नारायण गान्धीवादी, यस्ता यस्ता मानिस छन् यो नेपालमा। अनि यसै पनि प्रो प्रो भनेर चिनिन्छ जो अहिलेका फुर्ती फार्तीवाला छन् नि, नव नव शक्तिहरू परस्त भन्छ के, कोही यता दक्षिणतर्फ देखाउँछन्, कोही उत्तरतर्फ देखाउँछन्, कोही पश्चिमातर्फ देखाउँछन्, अझ पहिले पहिले त रुसतर्फ सोभियत सङ्घ हुँदाखेरि उता रुसिनवाला पनि भन्थे। त यस्तो देशमा जहाँ एनजिओ आइएनजिओको वर्चस्व छ, मिडिया म्यानिपुलेट हुन्छ अर्थात् प्रभावमा रहेको छ सञ्चार माध्यम, अनि बुद्धिजीवीहरू लोकन्ती भन्छ नि, त्यो एउटा कल्छ्यौली बोकेर हिँड्ने, त्यसको पछि पछि हिँड्ने यस्ता खालका त्यो चलन छ पूर्वतिर अघि, त्यस्तो खालको बुद्धिजीवी छ, पिछलग्गु भन्छ होइन, पछुवा अर्थात् पुच्छर यसो हल्लाउँदै डोलाउँदै हिँड्छ नि, कुकुरले पुच्छर डोलाउँदै, त्यस्तो खालको बुद्धिजीवीहरूको प्रभाव छ।
हो,
ह्युमन राइटका नाममा, अनेकौँ राइटका नाममा पश्चिमाहरूको फन्डिङ छ। त यस्तो देशमा त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा जहाँ गरिबीको प्रतिशत, मतलब गरिबीको त्यो एउटा 60 लाखभन्दा बढी मानिस कुपोषणको शिकार छन् यो देशमा, 60 लाखभन्दा बढी मानिस निरक्षर छन्, बाह्य शक्तिको यस्तो प्रभाव छ, पैसा खुल्लम खुल्ला, हरेक महँगा पैसाहरूले प्रभावमा पर्छन्, यहाँका बिकाउ मानिसहरू छन्, नागरिक बिकाउमा छन्, महिला बिक्रीमा, यस्तो बनाइएको छ नि त, ओहिरो लागेको हेर्नुहोस् त। अनि त्यो खतरा हुँदैन भने मुलुकै त्यो भोलि जाने सिद्धिने खतरा हुँदैन। राज्य संयन्त्र अङ्ग प्रत्यङ्ग हेर्नुहोस् त कस्तो खालको एउटा अपाङ्ग जस्तो संयन्त्र छ राज्यका अङ्ग प्रत्यङ्ग।
अनि यस्तो छ, यस्तो छ, होइन होइन, यो परिस्थिति यहाँले जे व्याख्या गर्नुभएको छ यो अहिलेसम्म त विद्यमान छ, अर्थात् सबै कतै न कतै यहाँले भने जस्तै परिचालित होला या केही होला होइन, त्यो कुरा त छ। त्यसले राष्ट्रलाई उजाने मुख्यतया कुराहरू विचारको होइन, अथवा थ्रस्ट कुन जाने हो भन्ने कुरा हो। राष्ट्रप्रति इमान्दार भएन भने, देशप्रति इमान्दार भएन भने त जो कोही पनि जुन बेला पनि हुनसक्छ, जस्तो सुकै सिस्टममा पनि हुनसक्छ। त्यस कारणले त्यसलाई हामीले त्यो होइन, अहिले हामीले त के भन्छ झन् बलियो हुन्छ। एउटा कार्यकारी प्रमुख सम्पूर्ण अधिकारका साथ रह्यो भने उसलाई
अनि त्यसैलाई फ्वाक्क हालेर ल बिक्यो त्यो भने,
होइन उसको आँचमा आउने, उसको प्रभावमा आममा आउने झन् बलियो किन छ?
प्रभावमा पर्यो भने, सूचना बेच्यो भने, किनभने सूचना बेचुवाहरूका त चर्चा भइरहेछ त सदनमा।
होइन होइन, त्यो एउटा कुरा छ। त्यो भने त्यो हट्छन् नि, तिनलाई त महाभियोग लगाउने, ती सबै कुरा गराउने, सबै कुरा छ नि, हटाउने व्यवस्था गरिन्छ नि।
कहाँ हट्छ, कहाँ हट्छ? अहिले सारा चिज यत्रो विकृति विसङ्गति सारा हेर्दा त यो त सबै जेल जानुपर्ने धेरै मान्छेहरू चाहिँ यहाँ फुर्ती गरेर बसिरहेछन्।
हो, म आउँदै थिएँ, होइन होइन बुझेँ, तर यस कारणले भनेको कि त्यो अवस्था रहँदैन। कार्यकारी प्रमुख भयो भने सम्पूर्ण राइट रहँदाखेरि के देखिन्छ भने भएका ठाउँहरूमा पनि केही न केही रूपमा उ भएको छ। अब देशप्रति इमान्दार छैनन्, त्यस्तो गद्दार मान्छे कोही आए भने उसको पतन भएर जान्छ,
लाग्दैन तपाईँलाई त्यस्ता गद्दारहरू मात्रैको वर्चस्व बढ्न थाल्यो भन्ने, बेइमानहरू, भ्रष्टहरू, ठगहरू, फटाहरू, लुच्चाहरूको वर्चस्व बढ्यो भन्न लाग्दैन तपाईँलाई?
होइन बढ्दैन। म होइन जिम्मेवारी एउटा यसमा सामान्यतया के भने जिम्मेवारी नभएको अवस्थामा जे पनि गर्न सक्छन्, तर जिम्मेवार भइसकेपछि सम्पूर्ण कुरा राइटमा आइसके पछाडि सम्पूर्ण कुरा त्यस्तो भएपछि एउटा त देखिन्छ, त्यसले के देखाउँछ भने उसलाई यो देशप्रति मेरो जिम्मेवारी छ है, यो जनताप्रति मेरो जिम्मेवारी छ है।
सर, त्यो जिम्मेवारी बोधका साथ
अनि त्यो होइन मेरो होइन, त्यो चाहिँ अब सबै कुरालाई उ गरेर हेर्नु हुँदैन। त्यो जिम्मेवारीका साथ आउने भएपछि ऊ त किन अब ऊ किन बेचिन्छ अथवा ऊ किन अर्कोलाई बुझाउँछ अथवा अर्को ठाउँमा किन जान्छ, किनभने ऊ त यो देशको प्रमुख भएर बसिरहेको त्यो हैसियत प्राप्त हुन्छ उसलाई। त्यो हो, त्यो हो, यो होइन होला हुन्छ भन्ने कुरा जनताका छोराहरू त्यो ठाउँमा पुगेको पछि त होइन यो देश मेरो भन्ने त त्यो जिम्मेवार हुन्छ, त्यसमा झन् बढी जिम्मेवार हुन्छ।
आश गर्ने होला भन्ने आश गर्ने।
किन कसैको चाहिँ पछि लाग्ने यो देश, किन यो हैसियत त ऊ कसैको गुलाम भएर त त्यो हैसियत त प्राप्त हुँदैन हो।
सिद्धान्त त हो, तपाईँले भने सिद्धान्त त हो, तर जुन कमजोर धरातलमा उभिएका नेपालको राजनीतिक वृत्तका मानिसहरू छन्, तपाईँ भलिभाँति जान्नुहुन्छ, तपाईँ हामी यिनका बारेमा हरेक धेरै कुरा बुझ्दछौँ।
एक्ज्याक्टली त्यही हुन्छ, व्यवहारमा पनि हुन्छ।
अब यिनलाई खर्च पानी कहाँबाट आउँछ, कहाँ कहाँबाट चल्छन्, अनि यिनका पृष्ठभूमि के हो, यिनका विगत के हो, यो त सब बुझिएको छ नि त। यही देशमा 12 बुँदे दिल्ली सम्झौता हुँदै परिवर्तन आएको, 10 वर्ष जनयुद्धका नाममा कहाँ बसेर वितण्डा मचाएका, अनि के के गति, यो यावत हेर्दाखेरि त प्रभावमुक्त मानिसहरू हुन् र यी त जिम्मेवारी बोधका साथ काम गर्छन् भन्ने हो भने देशको समृद्धि तपाईँले अघि उठाएकै जस्तो सुशासन, समृद्धि, भ्रष्टाचार शून्य समाज, महँगी नियन्त्रण, जनजीवनलाई सकारात्मक, यी यावत यावत दृश्य जिम्मेवारी बोधका साथ काम गरेको भए यो अभिगत हुन्थ्यो त नेपालको।
होइन, एक केही कुराहरू त्यही मैले भने जिम्मेवारी जुन प्रकारको हुनपर्ने हो त्यसको कमी भएर पनि हुनसक्छ एउटा, अर्को विभिन्न नेचरले विभिन्न फ्याक्टरले काम गरेको पनि हुनसक्छ, त्यो एउटा कुरा भयो। त्यसलाई केन्द्रबिन्दुमा राख्ने भन्दा पनि मुख्य कुरा हामी सिस्टम कस्तो बनाउँछौँ र त्यो सिस्टमले ल्याउने के हो, धेरैजसो परिणाम, अधिकतम परिणाम भन्छौँ हामी, अधिकतम र राम्रोतिर के हुन्छ भन्ने कुरालाई क्यालकुलेसन गर्ने हो।
अब 37 वर्ष भइसक्यो परीक्षण गरे सर, 46 सालदेखि अहिले 82 साल भइसक्यो। यिनका त परीक्षण त 36-37 वर्ष भइसक्यो, गणतन्त्रको परीक्षण 18 वर्ष भइसक्यो। यी त सारा त चिनिसक्यो, बुझिसक्यो त।
होइन, यो होइन, यसो हो के अरे यो समय जुन हो, समय त धेरै भएको हो भन्ने त लागेको छैन। जसरी वर्ल्ड अहिले म होइन होइन म भन्दैछु, पञ्चायत एउटा व्यवस्थाको कुरा थियो, त्यो अर्कै थ्रस्टमा चलेको व्यवस्था थियो, त्यस कारणले सबै कुरा त्यसमा के भयो त्यो तफसिलका कुराहरू हुन्।
अनि पञ्चायतले 30 वर्ष स्वाहा बनायो भने होइन त, त्यो नै धेर भयो भने होइन त।
तर व्यवस्था जुन प्रकारको थियो जहाँ राजनीतिक रूपले कुनै अधिकारहरू थिएन, त्यसमा चाहिने जनताहरूको कुनै चाहिने अवस्था रहेन, त्यसकारण पनि त्यो फेल भएको हो। र त्यसकारण पनि हो निर्दलीय पद्धति।
निर्दलीय।
अनि त्यहाँ
अनि 46 पछि
46 पछि दलीय सिस्टम आएपछि दलीय हुन्छ नि, हो दलीय भन्दा पनि के छ भने हैकमवाद त्यो पनि हुनु भएन
त 46 पछि त सबै काङ्ग्रेस कम्युनिस्टकै नामधारीहरूको चलिरहेछ त।
हो। त्यस कारणले 46 पछि पनि जुन प्रकारको सुधार आउनु पर्थ्यो नआएपछि मुलुक तपाईँको 10 वर्षका एउटा कालखण्डमा पुग्यो।
अनि 10 वर्षे वालाले जितेपछि के भयो, के आयो फेरि?
हो हो 10, अब 10 त्यो एउटा होइन भनेको होइन, म यो के आयो सुन्नु होइन होइन म होइन के आयो भन्ने भन्दा पनि मुलुक यसरी त्यही गल्तीहरूले गर्दाखेरि फेरि मुलुक चाहिँ एउटा ढङ्गमा धकेलियो।
10 वर्षे वालाले जित्यो अरे, भलै दिल्लीले जित्या हो, तत्कालीन दिल्लीले जित्या हो, के आयो त्यसपछि?
धकेलेपछि त्यसबाट पार पाउनको लागि निकासहरू निकाल्ने भयो होइन, त्यो जुन ऊ थियो गलत थियो त्यसलाई त्यसबाट पार पाउने, सहमति गर्ने, सम्झौता गर्ने भन्ने पार पाएकै हो। यो सङ्क्रमणकाल जुन रह्यो त्यस पछाडिका सङ्क्रमणकालमा जे जति सुधार भइसक्नुपर्ने हो, सङ्क्रमणकालीन जुन चरणहरूलाई चाहिने हटाइसक्नुपर्ने हो, त्यसमा चाहिने ढिलाइ भएको हो भन्छु म, अति नै ढिलाइ भयो। अहिलेसम्म पनि ती चरणहरूका चाहिने प्रभावहरू देखिँदैछन्, ती प्रभावहरू देखिराखेको छ। त्यस कारणले ती कुराहरूलाई
त तदर्थ ढिलाइ भयो, तदर्थमा रहन सक्छ त मुलुक?
हजुर रहँदैन, रहनु हुँदैन, रहनु हुँदैन, रहनु हुँदैन,
रहँदैन, रहनु हुँदैन। त यो अब अहिले संसदमा दुई ठुला दल, काङ्ग्रेस सबैभन्दा ठुलो, भोटको हिसाबले एमाले सबैभन्दा ठुलो, दुईटा मिलिरहेछन्। अब 7वटा दलले समर्थन गरेर ओलीको नेतृत्वमा सरकार बन्यो। 7वटामा अब उसलाई अब बाँकी को रह्यो? स्वयं एमालेको समर्थन, एमालेको त सरकारै भइहाल्यो, काङ्ग्रेस भागभन्डावाला परिहाल्यो, उसको समर्थन, ऊ त अब बाँडीचुँडी एक वर्षपछि मलाई प्राप्त हुन्छ, शेरबहादुर नभएको जुङ्गा पनि यसो ताउलाएर बसिया छन्।
भइहाल्यो।
अनि अर्को लोसपा भनेको पुराना काङ्ग्रेस, महन्त ठाकुर, त्यहाँ शरदसिंह भण्डारी मन्त्री खाइरहेछन्। अब यसो पुनर्गठन भयो भने मलाई प्राप्त हुन्छ भनेर सर्वेन्द्रनाथ शुक्लाले उहाँले यसो सोचिरहनु भएको छ अरे, सुन्दै थिएँ म। अनि अर्को परिवर्तन ल्याउँछु भनेर आएको जनमत पार्टी सीके राउतलाई भाग प्राप्त छ। अनि तपाईँबाटै अलग भएको अर्को फेरि जसपा भन्ने अशोक राईजीको नेतृत्व, पुरानो एमाले।
अब यो ओली नेतृत्वको सरकार 1 2 3 4 5वटा दलको भयो, 7बाट 5वटा। अब अशोक राईकोलाई दल मान्ने कि नमान्ने, नमान्दा पनि 4वटा त भयो। अब यो जो अवस्था छ नि राष्ट्रिय सभामा, अहिले तपाईँले सूचना प्रवाह गर्नुभयो, राष्ट्रिय सभामा यो सरकार अल्पमतमा पर्यो। अब धेरै सवाल उप ऐनहरू बन्ने सवालमा, विधेयकहरूमा पनि यो सरकार अप्ठ्यारोमा पर्छ। त यस्तो अवस्थामा नि त यो अब के हुन्छ त बताउनुहोस् त।
होइन, यस्तो हुन्छ, जस्तै राम्रो ऐन ल्यायो भने सरकारले जनताका पक्षमा हुने ऐन ल्यायो भने हामी त्यहाँ हुन्छ नि सधैँ रचनात्मक प्रतिपक्ष भनेको त्यही हो, सकारात्मक राम्रो
रचनात्मक प्रतिपक्ष भनेको आफूलाई अनुकूल हो नि भागभण्डा लिने होइन, हो त्यही हो, भागभण्डा त्यही हो।
होइन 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 त्यस्तो होइन। त्यो यहाँले भने त्यसरी मलाई क्लियर गर्न दिनु, मलाई क्लियर गर्न दिनुहोस्।
पुष्पकमल दाहालजीले त्यही गरिरहेछन्। रचनात्मक प्रतिपक्ष भनेको आफूलाई अनुकूल हो भने भागभण्डा नि मिलाइहाल्ने, गोजीतिर हाल्ने, भएन भने भन्ने विरोध गर्ने।
होइन होइन, अब माइन्ड सेटै त्यस्तो भयो भने त एउटा कुरा भयो भन्ने हुन्छ नि, त्यस्तो त हुँदै हुँदैन। कसैको माइन्ड सेट हुन्छ नि, अब जे कुरामा पनि हामीले यो उनै देख्न थाल्यौँ भने हुन्न होला। तर एउटा कुरा के हो भने रचनात्मक प्रतिपक्षको अर्थ भने केही राम्रो ऐन आउँछ, कानुन जनताको पक्षमा आउँछ भने त्यसलाई हामीले विरोधै गरिरहनुपर्छ भन्ने रहँदैन। मैले भन्न खोजेको त्यो हो। त्यस कारणले त्यसमा प्रतिपक्ष राम्रो भने जनताका पक्षमा हुने कुराहरू आउँदाखेरि त हाम्रै पनि डिमान्ड हुन्छ नि, त्यो त हाम्रै पनि डिमान्डभित्रको कुराहरू छन् नि।
मतलब राम्रो ल्यायो भने, राम्रो विधेयक ल्यायो भने पास हुने भयो।
त्यस कारणले त्यो कुराहरू आउँदाखेरि त त्यसमा जान सक्ने भन्ने कुरा रह्यो नै। अब रह्यो कुरा सरकार यसै गरी अकर्मण्य ढङ्गले आइरहने हो भने त जान सकिँदैन, सकिँदैन पनि। जसरी भूमि अध्यादेश होइन लाई फिर्ता लियो, तर एज it is फेरि ल्यायो, एज it is फेरि विधेयकको रूपमा ल्याइ पुर्यायो। अब यस्तै अकर्मण्यता गरिरहने हो सरकारले भने त्यो अकर्मण्यता त दलले सही रहँदैन।
तपाईँलाई एउटा बताउँ, अहिले अब कर्मकाण्डको हिसाबले प्रमुख प्रतिपक्ष पुष्पकमल दाहालको पार्टी, त्यो कर्मकाण्डी प्रतिपक्ष, ऊ प्रतिपक्षको भूमिका निर्वाह गर्दैन, बार्गेनिङमा छ, त्यो बुझ्न सकिन्छ। अनि अरू प्रतिपक्षको भने राष्ट्रिय स्वतन्त्र पार्टी, मतलब नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, तपाईँहरूको पार्टी जसपा नेपाल, अनि माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा प्रतिपक्षको भूमिकामा छन्। तपाईँहरू समग्रमा जोड्दाखेरि जोडिँदा ठुलो सङ्ख्यामा हुन्छ, भलै त्यसलाई सबैलाई समेटेर हिँड्ने ल्याकत, हैसियत भन्छ नि, त्यो क्षमता पुष्पकमल दाहालमा रहेनछ, त्यो पुष्टि भइसक्यो। किनभने उनको यसो भलाकुसारी चाहिँ अहिले पनि शेरबहादुर र ओलीसँगै देखिन्छ, केपी ओलीसँगै देखिन्छ, यसो जाने आउने यस्तै देखिन्छ होइन, उनी आफै समस्याग्रस्त मानिस हुन्। त यस्तो अवस्थामा नि त तपाईँहरू प्रतिपक्षको भूमिका पनि खासै निर्वाह भएको देखिँदैन। सरकार यसरी खुल्लम खुल्ला भ्रष्टाचार जन्य गतिविधि, मन्त्री बार्गेनिङमा, अरू एज अ होल उसमा देखिन्छ। अब नागरिक उन्मुक्ति पार्टीकी नेत्री रञ्जिता श्रेष्ठ स्वयं त्यो घुस प्रकरणमा अर्थात् त्यो डिल बिचौलियाको काममा निर्वाह गरेको, भूमिका निर्वाह गरेको थियो। मन्त्रीले पैसै मागेको छ, मन्त्रीलाई दिने कुरा भएको छ। अर्को मन्त्री बलराम अधिकारी भन्नेको उसले पहिले अर्कोबाट खाइसकेको छ भनेको छ, त्यहाँ बा भन्नेको पनि नाम आएको छ, बिचौलिया अर्को एकजना लामाको पनि नाम आयो। त यो समग्रमा हेर्दाखेरि नि खै त तपाईँहरूको, खै त यो सरकार यस्तो नालायकी ढङ्गले तपाईँहरू प्रस्तुत भइरहनु भएको छ, यही हो भनेर सदनमा खै प्रस्तुति तपाईँहरूको?
होइन सर,
सशक्त प्रतिपक्ष भनेको त त्यही हो नि त।
हो
हो, रचनात्मक प्रतिपक्ष भने चाहिँ के भने ठिकै छ तपाईँहरू खाँदै हुनुहुन्छ, हामीलाई नि त भइगयो नि भन्ने खालको हो क्या।
होइन होइन, रचनात्मक प्रतिपक्ष भनेकै सशक्त प्रतिपक्ष हो कि, रचनात्मक प्रतिपक्ष भनेकै सशक्त प्रतिपक्ष हो। त्यसलाई दुईटा कुरा होइन, जे कुरामा होइन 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 होइन, जस्तो भने अहिले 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 हो, अहिले अहिले म एउटा कुरा के भन्छु भने म अरूको त जिम्मेवारी लिँदिनँ, तर दलहरू जो प्रतिपक्षमा हुनुहुन्छ त्यो प्रतिपक्षमा रहेको दलहरू आफ्नो विचारअनुसार प्रतिपक्षमा आफ्नो वैचारिक धारणा, आफ्ना मुद्दाहरूको आधारमा प्रतिपक्षमा रहनुभएको छ।
यो रचनात्मक भूमिका खेलेको हो त यो। अहिले रचनात्मक भूमिका छ त छ।
सबै एउटै मुद्दामा एकै समान रूपमा हुनुहुन्न, त्यो कुरा हामीले बुझ्नुपर्छ। हो, अब हामी पनि त्यही आधारमा हामी पनि प्रतिपक्षमा छौँ भने एकदम सबै कुरामा होइन हो, जस्तै साइमल्टेनियस केही मिल्ने कुरा हुन्छ, जनताका दैनिक जनजीवनका सवालहरू, समृद्धिका सवालहरू, सुशासनको सवालहरूमा एउटा कुरामा आउन सकिन्छ, आउनुपर्छ, त्यो चाहिँ भन्छु म, त्यसमा आउनुपर्छ। त्यो कायम गराउन प्रतिपक्षले सशक्त भूमिका खेल्नुपर्छ। रचनात्मक प्रतिपक्षले त्यो कुरा पुरा गराउनै सशक्त भूमिका हो।
यो सरकारबाट सुशासनको कल्पना गरे
अब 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 होइन, होइन सरकारलाई करेक्सन, अब यो सिस्टममा त यही ढङ्गले जाने हो होइन। यस कारणले
यो सिस्टममा यही ढङ्गले जान्छ,
होइन, यो संसदीय जुन परम्परा छ, संसदीय परम्परामा संसदीय उसमा चाहिँ व्यवस्थामा संसदमा खेल्ने भूमिकाहरूका कुराहरू यिनीहरू नै हुन्, त्यसमा दुई मत हुन सक्दैन।
हुने नै यही हो।
अब अर्को व्यवस्था आयो, अब अर्को सिस्टम, जस्तै मैले अघि भने यहाँलाई कार्यकारी प्रमुख शासकीय स्वरूपको परिवर्तन अनि त्यसको के अरे संसदले खेल्ने भूमिकाहरूमा परिवर्तन हुन्छ। त्यसो भएपछि यी कुरामा शासकीय स्वरूप निर्वाचन प्रणालीहरूमा परिवर्तन भइसके पछाडि के हुन्छ भन्नु त्यो एउटा यही सिस्टमभित्र पनि एउटा भूमिकाहरू परिवर्तन हुन्छ। भूमिकाहरू परिवर्तन भइसक्दाखेरि हामीले त्यहाँ विचार गर्न पर्ने हुन्छ अनि त्यस बेलामा धेरै कुराहरूको निर्कुल पनि हुन सक्नुहुन्छ। यसकारण अहिले भन्न खोजे अहिलेको यो संसदीय प्रणालीमा हुने भनेको यी भित्रै संसदमा सशक्त आवाज उठाउने, सरकारलाई करेक्सन गर्नको लागि दबाब दिने हुने नै यिनी यस्तै हो। तर यसैमा म के थप्छु भने जसरी प्रतिपक्षहरू रचनात्मक हुन्छ, सरकार पनि यो अपेक्षा हो, संसदीय परम्पराकै अपेक्षा पनि हो है। यो संसदीय व्यवस्थामा पनि यो अपेक्षा गर्नुपर्छ र त्यसलाई पुरा गर्नुपर्छ सरकारले भन्छु। त्यो छैन, सरकार अकर्मण्य भएर बस्नु हुँदैन। सरकारले रचनात्मक के अरे रूपबाट पनि सरकार पनि रचनात्मक रूपबाट आउनुपर्छ। यो प्रतिपक्षसँग अकर्मण्य भएर जे भन्यो त्यसलाई बाङ्गै भएर हिँड्नुपर्छ भन्ने होइन, सही कुरालाई उसले पनि हो। यसो भयो भने साँचो संसदीय व्यवस्था पनि अहिले हामीले हेरेको यसलाई पनि केही सुधार आयो कि भन्ने हुनसक्छ है भन्ने एउटा हो। तर त्यो देखिएको छैन, यहाँले भने जस्तै त्यो देखिएको छैन। यस कारणले यो एउटा ठाउँमा आफ्नो बहस विवाद छँदैछ, रहन्छ।
एक अर्को प्रश्न यसै एङ्गलबाट गरौँ। जस्तो अहिले रवि लामिछाने थुनामा गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रतिपक्ष जस्तो भूमिका निर्वाह गर्न थालेको देखिन्छ, राप्रपाले प्रतिपक्षको भूमिका निर्वाह गर्न थालेको संसदमा देखिन्छ, अनि नेपाल मजदुर किसान पार्टी है उसले निरन्तर प्रतिपक्षकै भूमिका निर्वाह गरेको देखिन्छ, भलै एक सिट छ, उनको उपस्थिति एकजनाको मात्रै छ, तर अरूको त सब त्यो त देखावटी प्रतिपक्ष मात्रै जस्तो देखिन्छ।
होइन, एउटा कुरा
सशक्त मतलब काहीँ सदनमा त्यो एक हिसाबले दबाब सिर्जना गरेको, त्यस ढङ्गले प्रश्न उठाएको संसदमा है त्यो देखिँदैन के।
होइन, मैले
हामी सञ्चारकर्मीले देख्दैनौँ, अब आम मानिसले कसरी देख्छन् ल बताउनुहोस् त।
होला मैले भने सबै तपाईँ यहाँले रासोपा, राप्रपा वा नेमकिपा या हामी भनौँ न जो प्रतिपक्षमा होइन, एकछिन होइन, मैले होइन निरन्तर
नो, यो तिनटाले त अहिले खेलेको देखिन्छ। भलै रासोपा पहिले भागभन्डामै थियो, पहिले राप्रपा पनि भागभन्डामै थियो, पछिल्लो समयमा उनीहरू त्यो प्रतिपक्षमा ए did we mistake भन्ने काहीँ हामीले गल्ती गऱ्यौँ भन्ने महसुस गरेर देखिन्छ, तर नेमकिपा त निरन्तर प्रतिपक्षमा छ है।
हो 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 त्यो त्यस होइन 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 यसो एउटा होइन एउटा कुरा के भने म कसै दललाई त केही भन्ने कुरा भएन, तर के छ भने एउटा मुद्दामा मात्रै अडिरहेर त्यसको मात्रै विरोध गरिरह्यो भन्नेमा त्यो सशक्त प्रतिपक्ष हो भन्ने कुरा पनि होइन, होइन। त्यस कारणले दलहरूले आफ्नो ढङ्गले खेल्ने भूमिका आफ्नो ढङ्ग होला। मैले भने आफ्ना आफ्ना विचार छन्, आफ्नो आफ्नो ढङ्गले प्रतिपक्षमा बस्नुभएको छ। दलहरू सबै आफ्नो आफ्नो ढङ्गले आफ्नो विचारको आधारमा प्रतिपक्षमा छ, कोही आफ्नै विचारको आधारमा सत्तापक्षमा पनि हुन्छ, त्यसमा हामीलाई केही भएन। तर प्रतिपक्षमा बसिरहँदा कुन मैले भन्न खोजेको कस्तो खाले भूमिका निर्वाह गर्ने, कस्तो खाले सशक्तता निर्वाह के का लागि गर्ने, त्यो कुराहरूको चाहिँ निर्कुलता हुनैपर्ने हुन्छ हो। अब त्यस कारणले अहिले उठेका कुराहरूमध्येमा कतिसम्म जान सक्ने हो भन्ने कुरा पनि हो प्रतिपक्ष।
मैले यसकारण तपाईँलाई यो प्रश्न उठान गरेको, तपाईँहरू प्रतिपक्ष हो, सरकार मनपरी, अब प्रतिपक्ष हुनुभयो, सरकार मनपरी गरिरहेको छ, कहाँ मनपरी?
अब
मान्छेलाई गोली हानेर मारेको पनि तपाईँले देख्नुभयो, कैयौँ मानिस गोली घाइते भए अस्पतालमा उनीहरूको उपचार नभएर मानिसले पैसा उठाएर खर्च गरे, अनि कैयौँ मानिस हिरासतमा छन्, कैयौँ मानिसलाई पक्राउ धक्राउ गर्यो, यहाँसम्म पत्रकारहरूलाई पनि त्यही गतिविधि गर्यो, अनि मन्त्रीहरू खुल्लम खुल्ला घुस ढिल गरिरहेका छन्, बिचौलियाको बिगबिगी छ, अर्को मन्त्रीको नाम लिएको छ, उसले बा पनि भनेको छ। अर्थात् यो करोडौँ अरबौँ अनि कैयौँ यस्ता भ्रष्टाचार जन्य कुकृत्यहरू छन्, राज्यका सम्पूर्ण निकायहरू अपाङ्ग जस्तो देखिन थाल्यो, संवैधानिक निकायहरू छन् कि छैन भन्ने जस्तो महसुस हुन थाल्यो। त यस्तो अवस्थामा तपाईँहरू त जनप्रतिनिधि हो नि त, त्यो सरकारले गरेको कुकृत्यलाई कठघरामा उसलाई उभ्याउने सशक्त प्रतिवाद गर्नु विषय हो नि त, त्यो कहाँ देखिन्छ भन्न खोजेँ के मैले?
हो यस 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 होइन, यसकारण त जसपा नेपालले समर्थन फिर्ता लियो।
यसकारण अब चाहिँ एक वर्षपछि महसुस गर्यो
तपाईँले यहाँले भन्नुभयो नि जति कुरा गर्नु होइन, यी कुराहरू दिनानुदिन झन् बढ्दै गयो, रोकिएन। यही रोक्छु, बलियो सरकार हुन्छ, दुईवटा पार्टी ठुल्ठुला पार्टीहरू। एउटा त मुख्य कुरा के हो भन्नु होला भने म यहाँलाई अलि अब अर्कोतिर लगेँ, के अरे दुईवटा संसदीय मान्यतामा दुईवटा ठुलो दल, प्रतिस्पर्धी दल, दुईवटा ठुलो दल सरकारमा मिलेर सरकार बनाएको एउटा कस्तो एकदम राष्ट्रलाई अप्ठ्यारो पर्यो, देशै चाहिँ उमा जान थाल्यो भन्दा बाहेक होइन, राष्ट्रियताको सवाल उठ्न थाल्यो केही भन्दा बाहेक को भन्दा अरू अवस्थाहरूमा मिलेको इतिहास छैन, हुनु पनि हुँदैन। त्यसले डेमोक्रेसीलाई होइन, लोकतन्त्रलाई बलियो बनाउँदैन, त्यो पनि एउटा छ मान्यता। अर्को अब देशै अप्ठ्यारै पऱ्यो, धेरै अप्ठ्यारो पऱ्यो, आर्थिक रूपले चाहिने तथा अवस्था गिर्यो, नमिलिकन अवस्था हुँदैन, त्यो अवस्था आयो भने धेरै अप्ठ्यारो विभिन्न कारणहरूले, राष्ट्रियताको सवाल होला, सुरक्षाको सवाल होला लगायत आर्थिक स्थितिमा एकदमै चाहिने भयो, अप्ठ्यारो भयो, यसलाई चाहिँ मिलाएर जाउँ भन्ने, या विपद, ठुलो विपद आयो भन्ने, त्योभन्दा बाहेक त्यो पनि सरकारमै सामेल हुने कि नहुने त्यस्तो बेलामा, तर सहयोगात्मक रूपबाट जाने जुन हुन्छ नि, सहयोगात्मक रूपबाट जाने र त्यसलाई चाहिँ त्यो अवस्थाबाट पार हुने, देशलाई पार लगाउने भन्ने बाहेकको अवस्थामा चाहिँ हुनु हुँदैन भन्छु। त्यसले लोकतन्त्र बलियो बनाउँदैन।
त यो चाहिँ के तन्त्र हो त?
तर यो भयो हो, यो हो, यो म भन्दैछु
यो चाहिँ के तन्त्र हो? काङ्ग्रेस आफूलाई के रे हुन त समाजवादी नै भन्छन्, काङ्ग्रेस पनि अलि लेफ्ट टिल्ट उसको लिनिङ त्यस्तो देखिन थालेको छ नि त। ऊ समाजवादी हुँ भन्छ, माओवादीसँग हिजो चुनावी तालमेल गरेको छ, अनि अहिले एमालेसँग मिलेर सरकार बनाएको छ, भागबन्डा छ। हामी काङ्ग्रेस र कम्युनिस्ट भनेको फरकै होइन, एकै हौँ भन्छन्। त्यसकारण त्यो ठाउँ धरातल त उसले छोडिसकेका छ। तथापि दुई ठुला दल मिलेर जो सरकार आलो पालोमा छन्, भागबन्डामा छन्, कमिसन लगायत सबैमा भागबन्डामा छन्, मान्छे नियुक्तिमा पनि भागबन्डामा छन्, त यो चाहिँ कुन तन्त्र हो?
हो, त्यही भन्दैछु मैले, यो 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 लोकतन्त्र त लोकतन्त्रै हो, तर यो लोकतन्त्रलाई विकृत गर्न खोजिएको परिस्थिति चाहिँ छ।
यो चाहिँ के तन्त्र, कुन तन्त्र? लोकतन्त्र हो।
यसबाट के होइन, म भन्दै हो,
कसरी भयो त फेरि? लोकतन्त्र त लोकतन्त्रै हो, तर यसलाई विकृत गर्न खोज्या भने त कि चोरै हो भन्नु पर्यो कि सज्जन हो भन्नु पर्यो नि त, दुई मध्येमा एउटा पो हुन्छ त।
होइन, यो यी तपाईँले होइन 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 हो, म भन्दैछु तपाईँले के छ भने लोकतन्त्रमा यस्ता विकृतिहरू पनि देखा परेका देखा
ए चोर त चोरै हो तर सज्जन पनि हो है भनेको
होइन होइन होइन, उनीहरू लोकतन्त्र त व्यवस्था हो नि। यहाँ सत्ता सरकार यो कुन पार्टी मात्रै लोकतन्त्र होइन, मात्रै लोकतन्त्र त होइन नि।
व्यवस्था व्यवस्था चाहिँ लोकतन्त्र हो। त लोकतन्त्र हो भने यस्तो बेइमानी, भ्रष्टाचार, अत्याचार, यो ढङ्गको ठगी, लुटपाट अनि त्यो सबैलाई वैधता दिन्छ त लोकतन्त्रले?
यस कारणले दिँदैन, तब त विरोध हुन्छ, तब त त्यहाँ बोल्न पाइन्छ, भइरहेकै छ नि।
कहाँ विरोध भएको छ? कहाँ विरोध हुनलाई त ठोक दिन्छ उहाँ।
यसका हो। अब यहाँ ठुलो दुईवटा यसकारण भनेको अकर्मण्य भयो सरकार, दुईवटा ठुला अत्यधिक बहुमत भइसके पछाडि झन् सरल ढङ्गबाट देशको हुन्छ नि जनताको अवस्थाहरूलाई सरल बनाउनु पर्नेतिर भन्दा झन् विकटतातिर, झन् विकृति विसङ्गतिहरू बढाउनेतिर गयो। त्यसमा सरकार अकर्मण्य भयो, सुनेन, हेरेन जनताको। हामी त त्यही आशले न यो दुईवटा ल बलियो भयो, यसले चाहिँ दिन्छ है, अब राम्रोसँगले लिएर जान्छु भनेपछि होला नि त, तर दिएन त यो त।
त अब चाहिँ के, अब चाहिँ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो त?
अब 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 हो, स्वाभाविक हो, पक्का हो नि।
पक्का हो?
त्यो त विपक्षमा रचनात्मक सशक्त प्रतिपक्षको भूमिकामा जसपा नेपाल
त्यो देखिनु पर्यो है। फेरि रचनात्मक जोड्नु, रचना त भनेको पुष्पकमल दाहालको पारा होला, जाने कुम मिलाउने खुसी खुसी, अब के छ त हाम्रो हिसाब किताब चाहिँ कस्तो ठिकै छ भनेर, अनि होइन ठिक छ भन्यो, प्रतिपक्ष म भन्यो प्रतिपक्ष सुविधा नि लिने।
होइन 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 होइन, हिसाब किताबको लागि सुशासनको हिसाब किताबमा हामी सहमति गर्छौँ, भ्रष्टाचार शून्य गर्ने कुरामा हामी सहमति गर्छौँ, त्यो हिसाब किताब गर्छौँ, त्यो हिसाब किताबमा हामी मिल्छौँ। फेरि त्यसमा भ्रष्टाचार शून्य गर्ने हो, भ्रष्टाचारको विरुद्धमा नजाने हो, मुलुकलाई सुशासनतिर लग्ने हो, समृद्धितिर लग्ने हो, त्यो कुरामा हाम्रो रचनात्मकता रहन्छ नै। त्यो कुरामा जति बेला अकर्मण्य हुन्छ सरकार, त्यतातिर ध्यान जाँदैन, गर्दैन भने हामी सशक्त विपक्षमा छौँ, रहन्छौँ।
तपाईँ पनि सायद तराईकै मानिस हुनुहुन्छ। अब यो समग्रमा हेर्दा नेता, यो संविधान, यो व्यवस्था गयल भैँस पानी भन्छ नि होइन, यो जाला जस्तो लाग्यो हेर्दाखेरि। न आशा छ, न कुनै यसो क्रेडिबल लिडर छ, रोल मोडल हुन्छ नि, हो यो चाहिँ मेरो हो है, यसले मेरो भोइस बोल्छ भन्ने, त्यो पनि छैन। युवा पङ्क्ति यसरी लर्को लागेर कोही भारतमा मस्काइरहेछ, कोही गल्फ कन्ट्रीमा तरतर पसिना चुहाइरहेछ, कोही विभिन्न ठाउँमा अनेकौँ ठाउँमा नर्तकीको भूमिका निर्वाह गरेर बसिरहेछन्। यो कन्त बिजोग छ। अलि ब्रेन ड्रेनको पनि कुरा गर्छन्। 90 लाखभन्दा बढी मानिस विदेशमा छ भन्छन्। भारतको हिसाबै छैन, भारतमा बस्नेको हिसाब विदेशीको गिर खेल्ने ठाउँ भएको छ। त यो फेरि त गयल भएस पानीमा छ।
होइन, मैले भने त्यो यहाँले भनेको कुरा ठिक हो। अहिले मुलुकमा जताततै विकृति, विसङ्गति, वितृष्णा जनतामा व्याप्त छ। यो कुरामा यो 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 यो
त्यो कुरा वितीर्णा छ भन्ने ओली, देउवा, प्रचण्डहरूलाई अनुभव छ र उनीहरू त मिलेर खाइरहेछन्।
होइन मिले त्यो जनताले फेरि सधैँ हिसाब, सबै हिसाब किताब जनताले राखेको छ। एउटा हिन्दी यहाँले राख्छ, यहाँले एउटा हिन्दी एउटा हिन्दी यो यो एउटा हिन्दी गीत यहाँलाई भन्नु म बताइदिन्छु म।
राख्छ, स्मरण एकदम कमजोर हुन्छ भन्छ पब्लिकको।
पब्लिक है सब जानती है भन्छ कि, यो पब्लिक है, जनताले सबै कुरा बुझ्छ र समयमा त्यो कुराको
हो त बुझेका छन्, हिसाब किताब लिन्छन्,
लिन्छन्। त्यो लिएको पनि छ नेपाली जनताले। म त एउटा कुरा भन्छु, नेपाली जनताले लिएका छन्, लिन्छन्।
बदला लिन्छन्। अब तपाईँसँग म कहाँ भने तपाईँहरूको यो सङ्घीय लोकतान्त्रिक मोर्चा भनेको छ नि, अब के हुन्छ त हेर्नु ल बताउनुहोस् त। अब महन्त ठाकुर पुराना काङ्ग्रेसी हुन्, उनको मस्तिष्कमा काङ्ग्रेसभन्दा उनी बाहिर जान्छन् भन्ने देखिँदैन। शरद सिंह भण्डारी पञ्चायत खाएका, बहुदल खाएका, गणतन्त्र खाएका, 22-25 पटक कति मन्त्री भइसके। अनि अब अर्को यो नागरिक उन्मुक्ति पार्टी भन्ने छ, रेशम चौधरी एकातिर दौडिरहेछन् पश्चिमतिर, अर्को रञ्जिता फेरि सिंहदरबारतिर दौड्या, ऊ बिचौलियाको भूमिकामा पनि देखिन्छन्। जनमत पनि त्यसैमा छ। राजेन्द्र महतोजी अब लोकसभाबाट अलग भएर अलग्गै पार्टी उनले खोलेका छन्। तपाईँहरूको दुई फ्याक्ट छ। अशोक राई के हो त्यो, अशोक राईको बारेमा के गरे हो तपाईँहरूको केही बुझिएन होइन। अब फेरि सीके राउत छ, सीके राउत र नागरिक उन्मुक्ति अर्थात् जनमत र नागरिक उन्मुक्ति एकता गर्ने भने त्यो पक्राउ खाए रेशम चौधरी आकस्मिक, फेरि एउटा कहाँको मान्छे निस्क्यो एउटा विष्ट भन्ने, अब पुलिसले लगेर पक्राउ गरेर ठोकिदियो, ए होइन रहेछ यो त नक्कली पो रहेछ, यो चिठी नै नक्कली भन्छ, पुलिस यस्तो छ देशको। यो के हो यो? अब तपाईँहरूको सङ्घीय लोकतान्त्रिक मोर्चा यो चाहिँ के हुन्छ यो
सङ्घीय लोकतान्त्रिक मोर्चा यी जति तपाईँ यहाँले गनाउनु भयो नि, मतलब यहाँ भएछ, यस्तो भएछ, विकृति भएछ, त्यो व्यक्तिको कुरामा भन्दा पनि वैचारिक कुरामा र त्यो फन्डामेन्टल कुराहरूमा यसलाई सुदृढ गर्न सङ्घीय लोकतान्त्रिक मोर्चा होइन, यसो हाम्रो होइन
कसरी सुदृढ हुन्छ? अब रञ्जिता त्यो काम गर्छिन्, अब सीके राउत सरकारमा छ, महन्त ठाकुर हमको क्या मिलेगा अब क्या होगा हमको भन्छ।
होइन म हामी हामी त्यो
अब कहाँबाट तपाईँहरूको कहाँबाट मिल्ने?
हामी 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 होइन होइन हामी अब त्यो छ एउटा।
तपाईँहरू प्रतिपक्ष भन्नुहुन्छ अनि
अब यो के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध यी दलहरू मोर्चा जुन छ, लोकतान्त्रिक मोर्चा हामीले जुन बनाएका छौँ, त्यो सङ्घीय मोर्चालाई, लोकतान्त्रिक मोर्चालाई अझै सुदृढ गर्ने। अब त्यसमा रहेका के कसो हो त्यतातिर त हामीले केलाउने पनि प्रश्न भएन।
यो चल्छ सङ्घीय लोकतान्त्रिक मोर्चा हो?
चल्छ
के गर्न, यो के गर्नलाई बनाएको यो? चुनावमा भोलिका दिनमा चाहिँ 84को चुनावमा वा बिचैमा कुनै अन्यथा अर्को घटना घट्यो भने त्यसका लागि सशक्त ढङ्गले मधेस चाहिँ आफ्नै कब्जामा राख्नलाई गरे यो कि चाहिँ यो चुरे दक्षिण कब्जामा राख्न गरे?
होइन, मधेसको कुरा होइन, यो सवाल मधेस मात्रै कब्जामा राख्ने भन्ने कुरा होइन। सवाल के हो भने शोषण उत्पीडनमा रहेका सम्पूर्ण समुदाय, सम्पूर्ण जनतालाई त्यसबाट चाहिने हुन्छ नि।
यी तपाईँहरूको जो
अब यो भनेको यो हामीले के छ, शोषण उत्पीडन भनेको मधेसमा मात्रै छैन, पहाडमा पनि छ, हिमालमा पनि छ। शोषण उत्पीडन त को शोषण उत्पीडनलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरा त्यो सबैको हो। त्यस कारणले एउटा भागलाई मात्रै हेरिन्छ भन्ने चस्मा बदलिनुपर्छ क्या त्यसको लागि।
होइन, मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के भने जो सङ्घीय लोकतान्त्रिक मोर्चा भन्ने छ नि त्यो चाहिँ ऊँट जस्तो देखियो क्या। ऊँट भनेको अन्यथा होइन कि पहाड चाहिँ चढ्नै नसक्ने रहेछ, त्यो चुरेदेखि उत्तरतर्फ एउटै छैन, चुरे दक्षिण छ, ऊँट हिँड्छ नि एकदम मैदानमा मात्रै। अनि त्यो त्यस्ता त्यस्ताहरूको मात्रै गर्दा मधेसलाई मात्रै लक्षित गरेर सङ्गठित भएको कुनै प्रायोजन पनि कसैको हो कि भनेर मान्छे शङ्का गर्छन् कि मैले भने होइन यो
अहिले अहिले होइन, अहिले देख्दा, अहिले यहाँहरूले देख्दाखेरि त्यस्तो लागेको होला।
होइन। ऊँट उक्लेन नि त, त्यो चुरे पहाडतिर उक्लेन, ऊँट जस्तो देखियो क्या, पहाडतिर उठ्नको घुँडो ठेकिहाल्दो घप्लाक्क वा गरेर के चुनावमा त्यही देखियो
जब यो यो सङ्घीय आशा गर्नुहोस्, यो सङ्घीय लोकतान्त्रिक मोर्चा ऊँट होइन घोडा भन्छ।
घोडा।
घोडा त उफ्रिन्छ नि पहाडमा पनि, हिमालमा पनि उफ्रिन्छ नि, त्यसै गरी यो घोडा हो, घोडा भन्छ, त्यो आशा गर्नुहोस्।
आयो, अब ऊँट चाहिँ पहाडको उसमा आइपुगेपछि घोडा टेक्छ भन्छन्, घोडा चाहिँ हो।
घोडा घोडा भन्छ भनेको घोडा भन्छ
साँच्चै सरकारमा अब चाहिँ कहिल्यै नजाने,
हो। कहिले नजाने कुरा त हुँदैन त्यस्तो त पार्टीले होइन, अनुकूल होइन जनताका।
जाने अनुकूल भयो भने, मालदार भयो भने जाने,
हामीले त्यस्तो मैले अघि नै क्लियर गरेँ, हाम्रो जसपा नेपाल सडक संसद सरकार तिनै ठाउँमा हस्तक्षेपकारी भूमिका, जनताको पक्षमा भनेको हस्तक्षेपकारी भूमिका
तिनटैमा छ, तिनटै ठाउँमा टेक्छ। सर, जनता, सरकार, प्रतिपक्ष तिनटैमा, मतलब महान अवसरवादको चरम रूप हुने भयो।
होइन। यो प्रतिपक्ष त सडकै भइगयो, प्रतिपक्ष त होइन, प्रतिपक्ष भनेकै सडक हो, सडक हो, त्यो संसद हो, सडक हो, त्यो सबै हो नि संसद होइन
सडक त कहाँ जान्छ, अब सब भुँडी लागिसक्यो सर। त्यो गरिबको बच्चाले पो सडकमा गएर लाठी लडेर भेट्छन्, अब पैसा कमाइसके कहाँ नेताजीहरू सडकमा जाने, त भन्ने कुरा हो, यो त भन्ने न हो भन्छ नि एउटा के।
होइन। तब यहाँले भने जस्तो अविश्वासको वातावरण बनिरहेको बेलामा विश्वासको सङ्कट सर्वत्र व्याप्त छ, मैले भने अघि। यो व्याप्त भइरहेको बेलामा वितृष्णाका उपजका यहाँका त्यो हो प्रतिनिधित्व हो, त्यसमा भन्न मैले पनि भन्दैछु, स्वीकार गर्दैछु कि यो वितृष्णा व्याप्त छ जनतामा, निराशा, सुन्नु न एकछिन निराशा व्याप्त छ, निराशाका प्रतिध्वनिहरू यिनीहरू निस्किन्छन्, निस्कने गरेका छन्, संसारमा जहाँ पनि निस्किन्छ यस्तो भयो भने हामी कहाँ पनि निस्किराखेका छ हो।
त्यसले अर्को विद्रोह निम्त्याउँदैन भने।
त्यसमा करेक्सन सरकार, सत्ता लगायत राजनीतिक दलहरूले जिम्मेवार भएर आउनै पर्ने हुन्छ, आएको छ। यसलाई के भनौँ भने हामीले जस कुरामा पनि अलि उही चस्माले अथवा शङ्काको चस्मा भन्छ नि, शङ्काको लाभ पनि दिनुपर्छ होइन।
त्यो लाभ दिएको त यत्रो वर्ष 36-37 वर्ष भयो, गर्लान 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 जन्मेको बच्चो 40 वर्ष पुग्न लागिसक्यो, अब बिचरा कहाँबाट उसको धैर्य हुन्छ त? धैर्य त बाँध टुट्ने भन्छ नि, धैर्यताको बाँध टुट्यो भने भन्छ नि,
होइन, त्यो त हो त, धैर्यताको बाँध टुट्यो भने त विस्फोट हुन्छ, त्यसमा त दुई मत छैन, यो त सार्वजनिक सार्वसत्य कुरा हो। तर त्यो टुट्न दिनु हुँदैन, गर्नुहुन्न, खबरदार भनेर भन्छौँ हामी, गऱ्यो भने विस्फोट हुन्छ, त्यसमा त के कुरा छ
एक मात्रै है। अनि त्यो तपाईँको लोकतान्त्रिक मोर्चा कसरी चल्छ क्या? त्यहाँ महन्त ठाकुर सरकारमा, अनि अर्को जनमत पनि सरकारमा, तपाईँहरू प्रतिपक्षमा, अनि के सूचना आदान प्रदान पनि गर्ने भाग पनि यस्तै चलिरहन्छ, यसरी चल्छ भने
होइन। त्यो प्रतिपक्षीहरूको मात्रै मोर्चा भनेर बनाएको मोर्चा होइन।
ए सरकारवाला सहित सरकार प्रतिपक्ष ग्याल्भनाइज गर्ने
अब त्यो यी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र मुलुकमा जे हामीले ती कुराहरू उठाएका छौँ यसमा प्रतिबद्ध दलहरू होला, सरकारमा विभिन्न कारणले बस्नुभएको होला। हिजो हाम्रो मोर्चामा बनाइरहँदा पनि हाम्रो पनि यो सरकारलाई समर्थन थियो नि त। त्यस कारणले त्यो प्रतिपक्षीको मात्रै चाहिने मोर्चा हो, विपक्षी मोर्चा हो भनेपछि त
तर उद्देश्यमूलक हुन्छ त। यस्तो यस्तो यस्ता डबल स्ट्यान्डर्डका मानिसहरूको मोर्चा उद्देश्यमूलक हुन्छ, नतिजा आउँछ भने
अर्कै टाइपको बन्छ होइन। डबल स्ट्यान्डर्ड होइन, सत्तालाई मात्रै केन्द्रित गरेर तपाईँले हेर्नुभयो भने डबल स्ट्यान्डर्ड जस्तो देखिएला, तर के हो भने सत्ताभन्दा पनि बाहिरपट्टि अथवा जनताका पक्षमा, जनताको कुरामा वकालत गर्ने अथवा लोकतन्त्रलाई समृद्ध गराउने, अझै चाहिने सङ्घीयतालाई चाहिने बलियो बनाउने लगायतका भनौँ न, देशबाट सुशासन कायम गर्ने कुरामा चाहिने प्रतिबद्ध रह्यो भने त्यसले चाहिँ परिणाम ल्याउँछ।
होइन। यसो भन्छ नि त राजनीतिमा, कि तपाईँ यता कि उता भन्ने हो नि त। यहाँ त कुन काङ्ग्रेस, कुन कम्युनिस्ट, कुन मधेसी, कुन अर्को बी, कुन अर्को वादी, कुन खाओवादी बुझ्नै नसकिने भयो र कि यता कि उता भन्ने हुन्छ नि त राजनीतिमा त।
होइन, हुन्छ,
त्यो कि सत्तामा कि प्रतिपक्षमा सशक्त हुने हो नि त। प्रतिपक्षमा पनि ठिकै छ, सत्ता पक्ष पनि ठिकै छ, यो पनि राम्रै छ, रचनात्मक काम गर्ने यहाँ उहाँ भनेपछि त्यो त टिकाउ भएन नि त, मान्छेले त पत्याउँदैन नि त।
होइन, यसो हो, मैले भने सत्ता केन्द्रित राजनीति गर्ने भयो भने मात्रै सत्ता कि प्रतिपक्ष हुन्छ कि प्रतिपक्ष पनि सत्तैको लागि बसेको हुन्छ, त्यसमा कुनै दुई मत भएन होइन। किन हामी भन्छौँ नि प्रमुख प्रतिपक्ष वेटिङ गभर्मेन्ट हो भन्ने, यो संसदीय चलन परम्परा नै हो कि। त्यस कारणले त्यो मात्रै होइन, सत्ता केन्द्रित मात्रै होइन, सत्ता प्रतिपक्ष भन्दा पनि परतिरपट्टि, अहिले जुन तपाईँले लोकतान्त्रिक मोर्चाको कुरा गर्दै हुनुहुन्छ त्यो परतिरपट्टि मुलुकमा यी अवस्थाहरूलाई समग्र सुधारको लागि यी धेरै कुराहरू भन्छ हो।
गर्ने अब के तय गर्ने, प्रोग्राम सहित तय गर्नुहुन्छ?
ओभर गाडीलाई के भन्छ नि, सर्भिसिङ भन्ने होइन, ओभर वाइलिङ भन्छ कि, ओभर वाइलिङ गर्नुपर्ने स्थिति पनि छ। ओभर वाइलिङ भनेको कस्तो भन्दाखेरि जहाँ जहाँ खिया लागेको छ त्यसलाई चलाउनु पर्यो, त्यसलाई सुधार्नु पर्यो, जहाँ जुन नट फुस्किएको छ त्यसलाई हटाउनु पर्यो, स्लिप भएको नटलाई
तपाईँहरूले भनेको कुरा ओलीले देउवाले सुनिदिने अनि सुधार गर्ने
होइन। यो ओली देउवा मात्रै ऊ होइन नि, ओली देउवा मात्रै यो समग्र अहिले म भन्छु, अहिले 5 वर्षको लागि होइन, नेपाली 79मा जनताले काङ्ग्रेसलाई ठुलो पार्टी, अर्को एमालेलाई अर्को पार्टी बनायो।
के त? अहिले त उनका हातमा ताल चाबी छ त।
यो सधैँलाई होइन, यो हामीले के हिसाब किताब गरौँ भने सधैँलाई होइन।
सधैँलाई होइन, त्यो त बुझ्न सकिन्छ, तर अहिले तपाईँहरूको कुरा सुन्छ र भन्न खोज्या मात्रै।
होइन, अहिले सुनेन भने हामी सुनाउँ, जनताले सुनाउँछौँ, जनताबाट सुनाउँछौँ।
ल सुनाउनुहोस्। हस्, धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश अधिकारी, जसपा नेपालका नेता तथा सांसद। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।